हुँ जय प्रधान, तपाईँ हेर्दै हुनुहुन्छ टेकपाना र आज लन्च भएको छ GWM को ओरा 5 EV SUV। अब नेपाली मार्केटले यो गाडीलाई कतिको स्वीकार्छ, कतिको अपनाउँछ भनेर त्यो त समयले बताउँछ। तर अब यो नेपालमा त आइसकेको छ र आज जुन चाहिँ प्रेजेन्टेसन्सहरू देखेँ, लाग्दछ कि यसले पनि नेपालमा तपाईँको मन जित्न सक्छ भनेर। तर त्यसमा प्रश्न चिन्ह छ, पूर्ण विराम त्यही बेला लाग्छ जब हामीले यसको पर्फर्मेन्स हेर्छौँ नेपाली सडकमा, अब सायद एक वर्षपछि। तर त्योभन्दा अगाडि नै यो गाडीमा के के विशेषताहरू छन् त, यो गाडीको दीर्घकालीन योजनाहरू के के छ त, तपाईँलाई कतिको सेवा पुर्याउँछ यो गाडीले even after you bought it in your home or at your work place, यी सबै कुराहरू हामी तपाईँको सामु राख्न गइरहेका छौँ। हेलो सर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हाम्रो धेरै अगाडि पनि भेटघाट भइसकेको छ GWM को सर्भिस सेन्टरलाई लिएर।
हजुर।
त्यति बेला ओरा 3 चाहिँ होइन, Good Cat was on the rise in the market. अब however it performed or didn't, आज चाहिँ ओरा 5 लन्च भएको छ। अब तपाईँको परिचय हाम्रो दर्शकको लागि।
नमस्ते, म अजित पटेल, अहिले ग्रेट वाल मोटर्सको बिजनेस हेर्दैछु नेपालमा। सो हामी बेसिकली कस्टमर सेन्ट्रिक बिजनेस चाहिँ गर्न ट्राई गरिरहेछौँ, जुनमा कस्टमरलाई प्रायोरिटी राखेर कस्टमरलाई ह्यासल फ्री मोटरिङ एक्सपिरियन्स चाहिँ दिन खोजिरहेछौँ।
सर, अब ओरा 5 लिएर आउनु तपाईँहरूले के समय लगाउनु भएको हो कि ठिक समयमा चाहिँ आएको छ?
अब जे हुन्छ सही समयमा हुन्छ होइन। मेबी हामी अलिकति टाइम टेक लियौँ, तर टाइम लिँदा पनि राम्रो प्रोडक्ट लिएर आयौँ मार्केटमा, ठ्याक्कै नेपालको मार्केटमा फिट हुने गरी होइन। So we are feeling more excited and we have lots of hope with this product.
अब मैले अघि नै स्क्रिनमा देखिरहेको थिएँ ओरा 5 GWM ओरा 5 EV SUV भनेको छ। अब यसलाई SUV नै मानौँ कि क्रसओभर मानौँ कि तपाईँको धारणा के छ यसमा, कि यो ब्रान्डिङको खेल हो, के लाग्छ तपाईँलाई?
टर्म्स अफ यसको जुन नोमेनक्लेचर छ, जुन यसको डिजाइन डेभलपमेन्ट छ, जुन यसको डाइमेन्सनहरू छ, त्यो हिसाबले SUV हो होइन।
ओके,
सो SUVमा पनि डिफ्रेन्ट क्याटेगोरी हुन्छ। So this is our first SUV from electric vehicle.
So अब ओरा 5 हेर्दाखेरि नै प्रिमियम लुकिङ छ। It's given that पहिला पनि Ora 3 Good Cat was a good one, seriously, honestly the way it was होइन। त्यति बेला सायद मेरो मान्यता अनुसार चाहिँ सायद प्राइसले अलिकति मार्केटमा खेल खेलिदियो होइन।
अलिकति साथ
अब यसको प्राइस चाहिँ तपाईँहरूले दुईवटा भेरिएन्टमा लिएर आउनु भएको छ, एउटा मिड भेरिएन्ट र एउटा top variant. Mid variant stands at 4699, top variant stands at 5199. Does it justify? What do you think?
So when we compare with the features it has, it is pure value for money.
Okay,
And this is limited price because definitely it's going to increase because जुन लेभलको फिचर्स छ, लोडेड छ यसमा, सो प्राइसलाई जस्टिफाई गर्छ र यो it's going to be high होइन Future.
alright, alright, alright. So फिचर्सको कुरा गरिहाल्नुभयो, let's talk about the features sir. यसको मोटर क्यापेसिटी कति छ top variant and mid variant? ल पहिला मिड भेरिएन्टको कुरा गरौँ, motor capacity.
So in terms of motor capacity, power, performance and range, both variant have same.
Okay okay
So there is no change है, only change in the features, few features.
Okay, के केमा छ sir few features?
So major changes, एउटा ग्लास रुफ भयो।
Okay,
So moon roof we have in the top variant, we don't have in the mid variant, एउटा भयो।
हजुर, alright,
अर्को we have like ventilator in the seat, then memory seat, welcome seat we have in the top variant, mid variant we don't have.
okay
Okay, looking glass is auto fold in the top variant, mid variant don't have.
okay
Tailgate, we have electronics control in the tailgate, but in mid variant we don't have. So these are the major features we have difference.
okay. So sir, motor power चाहिँ कति रहेको छ त?
Motor power 100 kilowatt हो। सो बोथ भेरिएन्टमा सेम मोटर पावर छ। Range is 520, both is same for both variant.
Are you as an automobile enthusiast and someone in the automobile sector, तपाईँ जुन अटोमोबाइल सेक्टरमा हुनुहुन्छ, अब गएर 99 जुन फेभरेट नम्बर हुने गर्दथ्यो त्योबाट मुक्ति पाएर अब 100 भन्न पाउँदाखेरि तपाईँलाई आफैलाई पनि खुसी लागेको छ कि?
So it was not intentional, just oh no, but it happens that हामीले प्लान गरेर ल्याएको होइन, किनकि यो गाडी हाम्रो ड्युटी पोलिसीहरू आउनुभन्दा पहिला आएको होइन, यो अर्डर भएको ट्रान्जिटमा थियो।
It was the policy after all. हजुर, हो,
सो इन्टेन्सनल होइन यो भएको, तर अब कम्पनीले जुन हिसाबले डिजाइन गर्यो, डेभलपमेन्ट गर्यो मोटरको, त्यो हिसाबले आयो। But still it's bet like we are getting good performance in terms of driving experience, in terms of power and pickup. So we are happy for that.
definitely त्यसमा त दुई मत छैन। I have already tested the Ora 3, I am yet to test the Ora 5 होइन।
Definitely you will be having test.
अनि अब यसको ब्याट्री क्यापेसिटी चाहिँ कति छ
यसको 58.3 हो ब्याट्री क्यापेसिटी। सो बोथ भेरिएन्टमा सेम ब्याट्री क्यापेसिटी छ, सो चेन्ज छैन।
अनि रेन्ज?
रेन्ज यसको 520 किलोमिटर NEDC हो।
So on road, like in Nepal we have tested 450 minimum we are getting on road.
नेपालमा practical range 450 kilometers, 100 to 0।
50 minimum we are getting with 100 to 0 with full AC, full load capacity.
अनि अब तपाईँको बुट स्पेस कति छ त?
366 लिटरको छ, बट 60/40 फोल्डेबल छ, त्यो भयो भने 1000 प्लस 1120सम्मको एक्सपेन्ड गर्न सकिन्छ।
अनि स्पेयर टायर छ कि छैन त यसमा?
स्पेयर टायर छ, सो फुल्ली लोडेड छ, spare tyres proper mechanism setup छ।
स्पेयर टायर पनि छ।
सो लाइक एक्स्ट्रा फिटमेन्ट होइन, कम्पनी फिटमेन्ट आएको हो, त्यसले गर्दा अलि एक्सपिरियन्स राम्रो हुन्छ।
अनि ग्राउन्ड क्लियरेन्स 200 मिलिमिटर भनेर तपाईँहरूले जुन भन्नुभएको छ, त्यो एक्ज्याक्ट 200 मिलिमिटर नै छ?
हो, प्रमोट गरेको छ मैले। एक्ज्याक्ट 200 छ, इभन ब्याट्रीबाट चेक गऱ्यो भने 210 पनि छ।
ल्याडेन कि अनल्याडेन?
अनल्याडेन।
अनल्याडेन। अनि ल्याडेन भयो भने?
ल्याडेन भन्नु भने
ल, तपाईँको गाडी ठुलो पनि छ, पाँचजनासम्म मजाले बस्न सकिन्छ भनेर देख्दछु। पाँचजना बस्यो भने कतिजना, कति हुन्छ ग्राउन्ड क्लियरेन्स?
लाइक Not हाम्रो जुन पनि ब्रान्डको एभरेज के हुन्छ भने 5 पर्सन फुल क्यापेसिटी सिट भयो भने म्याक्सिमम् 10 टु 15 एमएमको डिफ्रेन्स आउन सक्छ। त्यो स्ट्यान्डर्ड सबैको कमन हो क्या, त्यसमा केही खासै चेन्ज हुँदैन।
अनि यसमा म फग लाइट देख्दिनँ, कतिको फरक पर्ला नपर्ला तपाईँहरूको टेस्टिङमा?
सो हाम्रो टेस्टिङको हिसाबले के हो भने स्पेसली यो लाइटको जुन डिजाइन छ नाइट ड्राइभिङको लागि फ्यामिलियर गरेको छ, किनकि यसको एङ्गलको जुन छ नि वाइड एङ्गलको छ, 88 डिग्रीको एङ्गलमा डिभाइड गरेको छ र यसको एलइडी 16वटा एलइडी लाइट छ यसमा, अनि जसले गर्दाखेरि के छ भने भिजिबिलिटी बढाइरहेको छ नाइटमा। सो फग लाइटको यसमा रिक्वायरमेन्ट हुँदैन र हजुरको लाइट इन्टेलिजेन्ट लाइट हो। So as per road condition यसले आफूलाई अलिकति एडजस्ट गरेर पर्सनलाइज एक्सपिरियन्स दिन्छ कन्ज्युमरले, जसको लागि यो फेभरेबल छ।
अनि will size कति छ सर?
18 इन्चको will हो, बट हजुरको जुन रेसियो छ यसको हाई प्रोफाइल टायर हो, जसले गर्दाखेरि अलिक बल्की र मस्कुलर लुक चाहिँ आउँछ।
सो एडास फिचर्सहरूलाई लिएर होइन, अनि लेन असिस्टदेखि लिएर it's very sort of impractical in Nepali market. अब यसलाई अफ गर्न मिल्छ कि मिल्दैन कि सधैँ अन गरिसकेपछि फेरि अफ गरेर अन गर्दाखेरि फेरि सबै त्यो एडास फिचरहरू चलिराख्नु पर्ने हो?
यसमा हाम्रो एडासमा अहिले इन्डस्ट्रीमा हामी टपमै छौँ, 21वटा एडास फिचर छ, 21+ छ। सो त्यसमा चाहिँ as per our requirement we can easily customize. Even जो सफ्टवेयर जुन युज भएछ यसमा कफी 3 सफ्टवेयर जुन युज भएछ एकदम ह्युमन फ्रेन्डली र कस्टमाइजेबल छ र सेम टाइममा मल्टिपल अप्सनहरू युज गर्दा पनि एकदम स्मुथली यसले एक्सपिरियन्स दिन्छ। त्यो कुराले अपडेटेड छ एकदम।
अब वारेन्टीको कुरा sir?
Warranty as usual 8 years of warranty छ होइन, 1.5 lakhs छ किलोमिटर। सो वारेन्टीमा एक्सटेन्ड जुन इन्डस्ट्रीको छ त्यही रेन्जमा हामी पनि छौँ। केही 1.5।
8 years or 1 lakh 60, 1.5 lakhs kilometer. So अचेल त फेरि वारेन्टीमा पनि एकदमै कम्पिटिसन छ, कसैले 10 वर्ष, कसैले 11 वर्ष होइन।
त्यो अब इन्डस्ट्रीले आफ्नो आफ्नो कस्टमर एट्र्याक्सनको जे पोलिसी हुन्छ गर्छ आफ्नो तरिकाले, तर स्ट्यान्डर्ड आउने युनिभर्सल चाहिँ 8 इयर्स नै हो हामीले बुझेको हिसाबले। सो हामी त्यही
सो टेस्ट ड्राइभ गर्दाखेरि कुनै पनि ग्राहकले अब 1 घन्टालाई मात्र लान पाउने हो कि कसैले त फेरि दिनभरि पनि लग्नुहोस् भनेर प्रोत्साहन गरिराख्नु भएको छ?
होइन, त्यसमा हामी कुनै त्यसमा डुज don't गरेको छैनौँ टेस्ट ड्राइभको लागि, किनकि अल्टिमेट कस्टमर एक्सपिरियन्स गरेपछि नै प्रोडक्टको बारेमा प्रपर रिभ्यू दिने हो होइन। सो हामी त्यसमा फ्लेक्सिबल छौँ, कस्टमरको रिक्वायरमेन्ट के छ, कस्तो खालको निडको लागि उसले पर्चेस गरिरहेछ, त्यो हिसाबले उसले सपोर्ट गर्छौँ। त्यसमा कुनै रिस्ट्रिक्सन छैन।
ओके, हस्, thank you so much sir, it was a pleasure talking to you. Hello Pratik sir, how are you?
Hello, hello, Chik. Good, how are you?
I'm good sir. I mean feeling better with what I just saw. होइन, मैले जे देखेँ यहाँ जसरी तपाईँहरूले लन्च गर्नुभएको छ। सर, तपाईँको पहिला सुरु त हाम्रो दर्शकको लागि तपाईँको इन्ट्रोडक्सन।
म Pratik Jalan, Director VG Impex. Yeah.
So being the director sir, how challenging it is, कतिको चुनौतीपूर्ण छ अहिलेको इभी मार्केट तपाईँको लागि र तपाईँको ग्रुपको लागि?
I think यो चुनौती भन्दा पनि I think it's the potential हुन्छ नि of the EV market in Nepal. जुन मैले पहिला पनि भने, like we all know, we have read multiple times कि नेपाल हाम्रो is number 2 globally in terms of EV penetration, right? So it's an opportunity for all the players in this particular space to showcase their products and then, like do good sales in the market with a good customer satisfaction. I think it's an opportunity more than a challenge.
okay sir. Sir, केही समय लामै समय भयो GWM as a brand एकदमै शान्त बसिरहेको, now you come up with a bang. यो दौरानमा तपाईँहरूले मार्केट स्टडी गर्दाखेरि के भिन्नता पाउनुभयो र अहिले यो म्याग्नम स्केलमा जसरी तपाईँहरूले जिडब्लुएमलाई फेरि रिइन्ट्रोड्युस गर्नु भएको छ नै भन्छु म, त्यो योजना कसरी भयो?
हजुर। सो हामीले हुन्छ नि 2020मा यसमा almost 6 years that we launch GWM in Nepal. हामीले लन्च गर्दाखेरि हामीले आइसमा जुलाई लन्च गऱ्यो, H6 lunch गऱ्यो, we got very good response. Then unfortunately because of COVID ICE भेहिकलको ब्यान भयो, so that hit us really hard हुन्छ नि, हाम्रो आइस भेहिकलको एउटा मोमेन्टम हुन्छ नि like. Then the EV market picked up हुन्छ नि in Nepal, EV market picked up, so we launch Aura 03.
So Aura 03 पनि हाम्रो लन्च त्यो बेला डिले भयो because of certain reasons, but then we launched in the market finally. But I think that नेपालमा what we realized is that we are a SUV market. हुन्छ नि, Nepal being SUV market, though the car was very good, still there were a lot of vehicles running on the road. We could not do volumes like other competing brands in the market. But whatever quantity we sold, we got very good feedback in terms of customer satisfaction, in terms of quality, in terms of durability. I'm very proud to say that our complaint is almost like negligible in the market. But finally, we have the SUV Aura 5 EV SUV. So we're waiting for this product from a very long time. So this will take us to the next
Next leap of things.
next leap of things in the EV category in Nepal.
Okay. अब सर, यो गाडीलाई लिएर तपाईँको दीर्घकालीन योजना के छ? तपाईँको ग्रुपको दीर्घकालीन योजनाहरू के छ?
So यो गाडी लिएर, I mean, you can see the car by itself, right? The design is very nice, the finishing is very nice. It's like a fully loaded family car. 520 किलोमिटरको रेन्ज छ, 200 एमएमको ग्राउन्ड क्लियरेन्स छ। अब यो गाडीमा जुन फिचर छ, जुन हामीले एट्र्याक्टिभ हुन्छ नि इन्ट्रोडक्टरी प्राइसमा लन्च गरेको छ, similar feature or maybe less feature भएको गाडी is priced like much higher to what it is. So we want our customers to taste, to have a feel of the car, to experience the quality and then the durability and the feature and the after sales, like we all believe in of this particular brand. So definitely if customers are happy, we will definitely go miles ahead. So our prime objective more than our yojana is the customer satisfaction.
Sir, 03 हुने बेला यो नम्बर चेन्ज हुँदाखेरि छ नि पहिला, सायद त्यति बेला प्राइसको कारणले गर्दाखेरि, मलाई चाहिँ प्राइसको कारणले त्यो गाडी त्यति जति पिकअप लिनुपर्ने नलिएको जस्तो लाग्छ है।
हजुर।
अब 5लाई तपाईँले एकदम सोचिवरिकन राख्नु भएको जस्तो पनि मलाई इम्प्रेसन पर्छ। के त्यो सत्य हो कि होइन, जस्तो हो त्यसरी नै राख्नु भएको तपाईँहरूले?
हेर्नुहोस्, अब इन्ट्रोडक्टरी प्राइस हुन्छ नि मार्केटमा। अब इन्ट्रोडक्टरी प्राइस भनेको डेफिनेटली हुन्छ नि एउटा सर्टन युनिटलाई नै हुन्छ नि मार्केटमा टु एक्सपिरियन्स, हाम्रो कस्टमर्सहरूले त गाडी एक्सपिरियन्स हुन्छ नि गरोस् भनेर। अब थ्रीको पनि प्राइसमा महँगो भन्दैन, किनकि जुन हाम्रो थ्रीको त्यो बेलाको लन्च थियो, जुन त्यो बेलाको जुन सिनेरियो थियो हुन्छ नि ओरा 03को लागि, that was the right pricing because it was placed as a very premium model हुन्छ नि, जुन लुक एन्ड फिल थियो, जुन गाडीको साइज थियो, जुन पछाडि बसेर जुन कम्फर्ट थियो हुन्छ नि गाडीको पार्टमा।
It was one of a kind गाडी that one.
So अहिले पनि when we see on the road, the road presence of Aura 3 versus other cars, you can distinctly say that this is Aura 03 whenever you see a car on the road, right? So हाम्रो Aura 5 को लागि डेफिनेटली तपाईँको GWM चाइनाले पनि धेरै सपोर्ट गर्यो because since it's the first SUV model in EV that we have in Nepal, and Nepal being the SUV market, so definitely no one wants to miss the bus, right? So
Sir, price चाहिँ अब कतिवटा युनिटसम्म चाहिँ सेम रहन्छ? ल, तपाईँले खुलाइदिनुहोस् न प्लिज।
होइन, त्यो त छ हुन्छ नि, मतलब this is the thing होइन। अब मैले अहिले नै भनिदियो भने त मजा आएन नि त पछि। अब त्यो अचिभ गरेर त्यसपछि अनाउन्स गर्नु अर्कै मजा आउँछ। But definitely we have big plans हुन्छ नि। I would not say how many numbers, but it's a decent size number for our customers to experience.
Sir, recently budget भाषण भयो।
हजुर।
जस्तो खालको अब आएर किलोवाट अफ मोटरलाई लिएर नभइकन होइन, सिआइएफ भ्याल्युमा गएको छ, तपाईँको चाहिँ यसमा धारणा के छ? हुनुपर्ने चिज थियो कि अपडेटेड भयो, राम्रै भयो, समय सान्दर्भिक छ कि के छ तपाईँको?
I think it's a healthy global practice हुन्छ नि। तपाईँको मोटर पावरमा धेरै कन्फ्युजन पनि थियो हुन्छ नि विगतमा। अब प्राइस बेस्ड भइसकेपछि एउटा क्ल्यारिटी पनि भयो हुन्छ नि थट प्रोसेसमा, अनि एउटा लङ टर्म क्ल्यारिटी र प्लान पनि भयो हुन्छ नि यसमा। अब तपाईँको हाम्रो किलोवाट बेसिसमा धेरै सीमित देशहरूमा छ हुन्छ नि globally. We are very happy that हाम्रो नेपालमा पनि now we are following good तपाईँको हुन्छ ग्लोबल प्र्याक्टिसेसहरू, फलोइङ प्राइस बेस्ड हुन्छ नि mechanism for the EV launch हुन्छ नि यसमा।
सर, अब सर्भिस सेन्टर पनि तपाईँहरूले मलाई सुरुमै दिनुभएको थियो, ल है we are ready भनेर, खुसी पनि लागेको थियो। बट नेपालमा ह्युमन रिसोर्स छ? तपाईँहरू त प्लान्ट गएर भिजिट गरिराख्नुहुन्छ, टेक्नोलोजी हामीलाई पनि देखाउनु भएको छ। के नेपालमा त्यस्तो जनशक्ति छ सर, हामीले लङ टर्म इभिजहरूको टेक्नोलोजीलाई चाहिँ लिएर केटर गर्न सक्ने? तपाईँलाई के लाग्छ?
अब हामीले जहिले पनि IT revolution, IT boom हुन्छ नि को कुरा गर्छौँ हुन्छ नि नेपालमा। हामीले अलमोस्ट $1 बिलियन प्लसको IT नेपालबाटै एक्सपोर्ट गरिरहेछ। सो अनि एउटा रिसर्चको हिसाबले I think 15देखि 20 हजार यङ हुन्छ नि IT professionals नेपालमा एभ्री इयर हुन्छ नि ग्रेजुएट हुन्छ। सो हामीले नेपालमा छैन भने कहाँ छ हुन्छ नि अहिले हुन्छ नि। We have young population, good English हुन्छ नि स्पिकिङ पपुलेसन, वेल हुन्छ नि एक्सपोज। हाम्रो internet penetration is one of the highest हुन्छ नि इन the world, in Nepal हुन्छ नि। हेर्नुभयो भने यहाँ नभयो भने कहाँ हुन्छ? So we are very confident that हुन्छ नि हाम्रो जनशक्तिको अभावले हुन्छ, मतलब we are well prepared हुन्छ नि फर the future हुन्छ नि, इन टर्म्स अफ इभीको आफ्टर सेल्स होला, सेल्स होला, in terms of technology हिसाबले होला, I think there is no problem in that.
So two last questions है सर। मैले त्यहाँ प्रेजेन्टेसनमा तपाईँले PHEV, there line up of vehicles, alternative energy vehicles, not just EVs आइरहेको छ। नीति नियमले साथ देला नदेला, धेरै महँगो पर्ला नेपालीहरूलाई, कसरी तपाईँहरूले केटर गर्नु खोज्नु भएको छ? Is it going to be mass market? Is it going to be niche market? कस्तो खालको तपाईँले हेरिराख्नु भएको छ?
अहिलेको जुन छ नि करेन्ट गभर्मेन्टको पोलिसी र फ्युचरमा I think this the stable हुन्छ नि policy. What as a auto player we see that हुन्छ नि 60देखि 65 लाखको बिचमा it will be mostly हुन्छ नि इभी, अनि त्योभन्दा माथि it will be new energy vehicles like तपाईँको PHEV or maybe petrol हुन्छ नि अर डिजल हुन्छ नि इन that particular हुन्छ नि category. And having said that, तपाईँको plug in hybrid is like it's like EV also, it's fuel also, and it's mix also of both, right? So it's a new kind of technology for people who have range anxiety, who have to travel long, who don't believe only on EV, because it's petrol plus battery both. So within the city you can just use the EV tech. When you go on highways, you can do mix or with good mileage or just use petrol. So I think why not? I mean, Nepal, we all love to try new technology, new project. EV 5 वर्ष 6 वर्ष अगाडि आएको थियो, no one believed that, EV,
Actually bothered even, it took a while, होइन?
Took a while.
And when it took the pace, it took like anything. Sir, अब last questions of all, the price तपाईँले देखाइहाल्नुभयो, कतिवटा युनिट सरप्राइज राख्नु भएको छ। नाइमा आउँदैछ, नाडा आउँदैछ, दसैँ आउँदैछ केही समयमै, होइन? त्यति बेला यो गाडीको प्राइस अझै तपाईँहरूले अझै सरप्राइजेसहरू लिएर आउनुहुन्छ कि हुँदैन?
हाम्रो सरप्राइज भनेको हुन्छ नि अब न्यू प्रडक्ट लन्चेसमा पनि छ। त्यो हामीले भने यो त एउटा नयाँ प्रडक्ट लन्च भयो नि, अहिले we launching many new exciting हुन्छ नि प्रडक्ट हुन्छ नि फ्युचरमा। इभीमा we are launching at least two more products after this. In PHEV we are launching four more products.
तर प्राइसमा चाहिँ अझै तल जाने चाहिँ are there going to be any better news? Good news त आज दिइहाल्नुभयो, नाइमा, नाडा र दसैँलाई लिएर अझै यही गाडीलाई लिएर आज यही यसैको दिन छ ओरा 5को, अझै नाइमा, नाडा र दसैँलाई लिएर तपाईँहरूको अझै एग्रेसिभ प्राइसिङ पोलिसी हुन्छ कि हुँदैन?
I think हामीले अलरेडी एकदम एग्रेसिभ प्राइसिङ पोलिसी हुन्छ नि फलो गरेर यो प्रडक्ट हुन्छ नि मार्केटमा अहिले लन्च गरेको छ। सो अब फ्युचरमा हुन्छ नि definitely there lot of external factors also. So मैले the price definitely won't go down हुन्छ नि, but we will try to do the best हुन्छ नि we can do to service our customers here.
Lovely having this conversation with you, sir. Thank you so much for giving us the time and
Thank you for coming here to our launch and then, Thank you so much for coming here.
us all together, sir. Thank you so much.
Thank you.
This is all ours, sir. Thank you so much. भनिन्छ GWM goes global. अब यो ब्रान्डले लोकली चाहिँ तपाईँहरूलाई कतिको सेवा दिन्छ भनेर हामीले हेर्न बाँकी छ। ओरा 5 EV SUV ले तपाईँको जिन्दगीमा ल्याउने फरक हामी चाँडै नै तपाईँकहाँ आएर ओनर्स रिभ्यू गर्नेछौँ। त्यसभन्दा अगाडि हामीहरू गर्नेछौँ यो गाडीको फर्स्ट इम्प्रेसन र साथसाथै सर्भिस सेन्टरको भिडियो त हामीहरूले केही समय अगाडि तपाईँको सामु पस्किसकेका छौँ। यही भन्दै म हुँ जय प्रधान, हेर्दै रहनुहोस् टेकपाना and we'll always be together as one.